जितुजी।
हजुर।
तपाईँ हास्य कलाकारबाट एक्कासी फड्को मारेर हिरो बन्नुभयो।
हजुर।
कसरी बन्नुभयो हिरो?
अब यो त अब अरूलाई थाहा होला, साथीभाइलाई होइन, आफूलाई त थाहा हुँदैन। सुत्दा कहिलेकाहीँ को घुर्छ?
अब हामी त सँगै सुतेकै छैनौँ।
यदि सानो उमेरमा यत्रो ठुलो सफलता थेक्न सकिरहनु भएको छ है।
अनि पहिला अब म पहिलाको सम्झिन्छु होइन, जहिले पनि अब पहिलाको सम्झिन्छु। अनि पहिला त्यस्तो गरेको होइन, यो ठाउँमा आउँछु भन्ने चाहिँ।
त्यतिखेर पैसा छापेको छापै हुन्छ अरे हो?
छापेको चाहिँ होइन, कमाएको।
युट्युब च्यानल पनि छ यहाँको होइन?
हजुर।
त्यहाँबाट पनि पैसा छापेको छापै?
छापेको होइन क्या, छापेको भने त मेसिन ल्याएर छापेर निकाल्दै चलाउँदै गरे भइहाल्यो नि।
तपाईँको नाम केशव स्थापित।
हजुर।
तर कहिल्यै स्थापित हुन सक्नु भएन।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
अचेल तपाईँलाई के भन्छन् थाहा छ? केशव विस्थापित अरे।
Relax and take notes while I take tokes of the marijuana.
Anjana बराइलीको character कस्तो छ?
क्यारेक्टर त मलाई के थाहा, तर हेर्दा राम्रो लाग्छ। अब के भन्नु मैले, क्यारेक्टर त कसरी क्यारेक्टरभित्र छिर्न मिल्दैन। काम सिद्धाएर म घर जानु त म घर जान्छु, अब क्यारेक्टर बुझिँदैन त्यसरी। तर भेट्दा त राम्रो हुनुहुन्छ।
बुझ्ने कोसिस नै गर्नु भएन?
अब आफ्नै घरमा श्रीमती छ, नभए बुझ्ने त हो मैले पनि।
एउटा कुरा तपाईँ बताउनु, यो हाम्रो सो, पहिला हामी सोध्छु, तपाईँ बताउनुहुन्छ, बिचमै आइहाल्नुभयो कि। जति महानायक हुनुहुन्छ, सोको महानायक त हामी हो कि।
मैं वापस आ गया तू फिर से डरेगा, जिस तेरा फ्लॉप हुआ अब क्या करेगा।
दुशाला भन्ने बित्तिकै दिमागमा के आउँछ?
मधु र उसको भाइ।
ये सारे झोलम झाल से दूर हूँ मैं, इसलिए तो मशहूर हूँ मैं, खाना सही समय पे नहीं खा पाता, मजबूर हूँ मैं।
भगवान कसम कसको याद दिलाइदियो यार। तपाईँ यो जुन हिरोइन बिहा गर्नुभएछ, तपाईँ आफ्नै फोटो पठाइदियो भन्नुहोस् कि अरू कसैको, सलमान वलमान खानको, कोही आमिर खानको कोही फोटो पठाइदियो।
घरबाट के सोचेर आएको थियो है, यहाँ ठ्याक्कै उल्टो क्या। अब नभने जस्तो बस्ने ठाउँ, नभने जस्तो।
अब यहाँ हेर, यतिमा 1 2 3 4 5 6, अझ 3 जना त काममा गएको।
त्यही भने।
अनि एकजना उठ्ने, अर्कोजना सुत्ने, अर्कोजना उठ्ने, अर्कोजना सुत्ने अवस्था छ।
हिजो त म बाथरुममा सुतेँ।
अनि त लडाइँपछि जान सुत्छ।
साथीहरूको लागि यो हात सलाम,
साथीहरूको लागि यो हात सलाम,
दुश्मनको लागि यो हात फलाम,
दुश्मनको लागि यो हात फलाम।
ल अब मजाले भन्नुहोस् त।
साथीहरूको लागि यो हात सलाम, दुश्मनहरूको लागि यो हात फलाम।
अब यो
मलाई अमेरिकाबाट के ल्याइदिने?
तिमीलाई कार्टरको वाच ल्याइदिन्छु बाबा।
Oh my God, I love it.
गुसीको bag.
Oh my God, I want it.
Dolce and गबानाको shoes.
Yes, I need it, Tony.
I need it भने आफ्नै किन्ने ल।
जे भए पनि माओवादी भने त माओवादी नै हो नि। म त मान्छु बा माओवादीले, मलाई चाहिँ एकदम डर पनि लाग्छ, म त इज्जत पनि गर्छु। लाल सलाम है।
के छ हाम्रो आदमजी?
हजुर ठिक छ,
आराम होइन त? नमस्कार।
तपाईँहरूले त मान्नुपर्छ बा, न घाम बनाएको छ न पानी बनाएको छ, देशको लागि दौड्याएको छ दौड्याएको छ। यसो पानी सानी के खाएर जानुहुन्छ कि, त्यसो गऱ्यो भने कसो होला?
त्यसो भन्दा पो त ट्र्याक्टर हो हामी त्यसरी जोत्नेलाई। यसो गरे पनि ए हरिबहादुर भनेको छ, उसो गरे पनि ए हरिबहादुर भनेको छ। त्यो लाउरेको मैले पूर्व जन्ममा के ऋण खाएर छु र अब अर्को जन्ममा म त्यसलाई यस्तो जोत्छु, म त्यसको राहुलाई जोते जस्तो जोत्छु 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 जोत्छु, अनि बुढो भए पनि बेचिदिन्छु, अनि मोमो पसलमा गएर आफै मोमो खाएर आउँछु।
Relax and take notes while I take tokes of the marijuana.
KB46।
क्या हो KB46 भनेको?
KB46 भनेको KB46 भनेको।
पूजाजीको चाहिँ विषयमा चाहिँ मैले फर्स्टमा हेर्दाखेरि चाहिँ एउटा त्यो सेतो लुगा लगाएको होइन, एउटा राम्रो कुरा छ नि त, सेतो लुगा लगाएको एउटा थियो नि। फर्स्ट मैले देख्दाखेरि चाहिँ अनि मैले सोचेको कस्तो वात्त परेको केटी, अनि त्यहाँबाट पैसा हालेर हिरोनी भएको होला होइन भन्नु, कसले लिन्छ र ए यस्तो।
कुनै बेला जिब्रोमा क्यान्सर भएर 9 टुक्रा भन्नु होइन?
9 टुक्रा गरेर जोडेको हो।
जोडेको जिब्रो भनेपछि बोल्नै नसक्ने स्थितिमा अब 9 टुक्रा भएको जिब्रो अलिकति घाउ हुँदा त बोल्न सकिँदैन, 9 9 टुक्रा भएको मान्छेले त बोल्न सक्दैन।
सकिँदैन।
तर आज त्यही जिब्रोको कारण तपाईँ चर्चामा हुनुहुन्छ, मान्नुहुन्छ नि यो कुरा त?
त्यो कुरा म मान्छु।
के जिब्रो छुच्चै हो तपाईँको?
गजब बेइज्जती है, तेरा तो गेम बजाना पड़ेगा।
र मैले ब्याङ्कसँग लोन लिँदाखेरि मैले 50 लाख रुपियाँ लोन लिएको छु र 50 लाखको लोन लिँदाखेरि मैले 3 करोडको प्रपर्टी मैले स्वप गर्नु पर्यो होइन? तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नु छ?
चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।
सर, हजुरले केपी ओली र प्रचण्डसँग डिनर पनि गर्नुभयो अरे होइन?
डिनर गरेको हो। मैले मेरो पाहुनालाई मिठो मसिनो जस्तो दुःख सुख जे खुवाउनु थियो मैले खुवाएँ, तर त्यसलाई पछाडि गएर मिडियामा ठुलो बनाइयो। रवि लामिछानेले त के भन्नुभयो भने, ओ दुर्गाजी चरेसको थालमा मार्सीको भात खुवाउने भन्नुभयो। मैले त्यतिखेरै भने के तपाईँ घरमा चाहिँ केराका पातमा खुवाउँछन् भात भनेको थिएँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
मेडिकल सेक्टरमा दुर्गा प्रसाई डन हो।
डन हो तपाईँ?
डनै हो।
तपाईँलाई कतै बालेनको पपुल्यारिटीबाट अलिकति के त भएको छैन? अहिले त बालेनलाई त्यो अनिल कपुर नायकको रूपमा
होइन, त्यो त यस्तो हो, लाटो त्यसको गाँडो तन्नेरी भने यस्तै हो भाइ।
यस्तै छ ताल, यस्तै छ माल, यस्तै छ केटाहरू, यस्तै छ यहाँ, यस्तै त हो नि ब्रो, यस्तै हो यार।
हजुरको चाहिँ लभ लाइफ चाहिँ कस्तो थियो? हजुर प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो?
मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ गरेको थिएँ।
जलवा है हमारा।
तपाईँलाई म एउटा प्रश्न सोध्छु, तपाईँसँग एउटा केटीको लभ भयो, अनि ठ्याक्कै अहिले आएर सन्दीपलाई घटे जस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ?
मलाई चाहिँ अलिकति आन्टी टाइपको मनपर्छ सर।
होइन, आन्टी टाइपको भनेर के तपाईँ अर्काको श्रीमती हेर्दै त हिँड्ने, तपाईँ झन् अपराधी हो नि त। यो खराब रहेछ नि त भाइको मान्छे, भाइ पाहुना लाने खालको मान्छे होइन रहेछ नि त।
गजब बेइज्जती है। स्टेज सोमा जाँदाखेरि सुरक्षा लिएर जानुहुन्छ तपाईँ?
कन्सर्टहरूमा म सुरक्षा भन्दा नि प्रेरणा चाहिँ लिएर गइरहेको हुन्छु।
मेरो खराब बानी छ, मेरो खराब।
प्रेरणा चाहिँ किन?
उसको बुढो विदेश छ नि त अहिले।
मेरो खराब बानी छ, मेरो खराब।
I think you are wrong, sir. If you don't mind, sir, कति प्यारेन्ट्सहरूले चाहिँ मलाई रिक्वेस्ट गर्न आउँछन् सर, मेरो बच्चालाई पिटेर तह लगाइदिनुहोस् भनेर। They will come to request me. अनि कति प्यारेन्ट्सहरू चाहिँ मैले पिटिदियो भनेर मलाई thanks पनि दिन आउँछन् सर। पहिलेको हेड सरले त मलाई विद्यार्थीलाई पिटेर तह लाउनु भनेर लट्ठी नै उपहार दिनुभएको थियो सर।
टाउको दुखिसक्यो मेरो तपाईँको कुरा सुन्दा सुन्दा।
Because you are head sir, that's why.
It's the motherfucking Eagle Double G.
यौन जीवन कतिको खुसीमय छ?
तपाईँ झुक्किनु भयो क्या? त्यो प्रश्न मलाई सोध्ने कि मधुलाई? त्यसको मापदण्ड त उसले गर्दैन नि।
It's the motherfucking Eagle.
Somen सुवेदीजी आउनुहोस्। कति वर्ष हुनुभयो सुमन सुवेदीजी?
21 मा हिँड्दैछ।
21, मभन्दा 3 वर्ष जेठो।
Still Snoop Dogg and D.I. D.I. Guess who's back?